चाहिँ तपाईँहरूको पनि बजाज पल्सर 150 या 220 बाइकले चाहिँ एकदमै बढी पेट्रोल खायो, माइलेज दिएन, पिकअप मिलेन र बाइक एकदमै हिट भयो भनेर भन्नुहुन्छ भने यी सबैको समस्याको कारण चाहिँ तपाईँको बाइकको ट्युनिङ है, कार्बोरेटरको चाहिँ ट्युनिङ राम्रोसँग नमिलेर यस्तो समस्या आएको हुनसक्छ। र यो एकदमै पर्फेक्ट ट्युनिङ कसरी मिलाउने मैले भिडियोमा आज तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तसम्म हेरेर साथ दिनु होला है त। जस्तो सुरुमा चाहिँ हामीले आफ्नो बाइक स्टार्ट गरेर चाहिँ राख्नुपर्ने हुन्छ सुरुको अवस्थामा चाहिँ। र स्टार्ट गरिसके पछाडि चाहिँ हाम्रो बाइकको यो साइडमा कार्बोरेटरपट्टि चाहिँ यस्तो खालको एउटा स्प्रिङवाला चाहिँ नट दिएको हुन्छ, स्क्रु दिएको हुन्छ। यो स्क्रुलाई चाहिँ हामीले टाइट गर्नुपर्ने हुन्छ होइन। सुरुमा चाहिँ यसलाई हामीले यसरी कस्दै गएपछि चाहिँ रेस बढ्ने हुन्छ, थोरै रेस बढाउनु पर्ने हुन्छ हामीले आफ्नो बाइकको। यसरी तेल मिलाउने क्रममा चाहिँ हामीले रेसमा राखेर केही बेर हाम्रो बाइकलाई चाहिँ तताउनु पर्ने हुन्छ होइन, इन्जिन हिट गराउनु पर्ने हुन्छ। र इन्जिन हिट भइसके जस्तो भइसके पछाडि चाहिँ हामीले यहाँनिर अर्को चाहिँ तपाईँको यही स्प्रिङवाला नटकै साइडमा चाहिँ एउटा यस्तो खालको चाहिँ पेच दिएको हुन्छ। यसलाई चाहिँ हामीले मजाले टाइट गर्नुपर्ने हुन्छ है त। सुरुमा यसलाई चाहिँ हामीले यसरी टाइट गर्दै टाइट गर्दै लानुपर्ने हुन्छ सुरुमा चाहिँ। यसरी फुल टाइट गरिसकेपछि तपाईँको बाइक बन्द हुन हुन खोज्छ र यसलाई हामीले फेरि पनि बिस्तारै रेस स्लो हुँदै गयो हेर्नुहोस्। अब यसलाई हामीले बिस्तारै एन्टी क्लकवाइज चाहिँ रेस यो कसेको स्क्रुलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ होइन। र जहाँ गएर तपाईँको बाइकको रेस चाहिँ एकदम हाई हुन्छ त्यहाँ गएर तपाईँले चाहिँ छोडिदिएर जस्तो एक राउन्ड भयो, दुई राउन्ड भयो, रेस बढिरहेको छ, तपाईँले सुनिरहनु भयो होला होइन। तिन राउन्ड भयो, चार राउन्ड भयो, ल पाँच राउन्डमा चाहिँ तपाईँको बाइकको चाहिँ एकदमै रेस हाई भइसकेको छ होइन। र यसलाई हामीले फेरि पनि आइडल स्क्रुलाई चाहिँ स्टार्ट बन्द नहुने गरेर चाहिँ हामीले ठिक्क आरपिएममा मिलाएर राख्नुपर्ने हुन्छ। र तपाईँलाई चाहिँ एकदमै माइलेज एकदमै धेरै नै चाहिएको छ भने तपाईँले यसलाई चाहिँ यो स्क्रुलाई 4 राउन्डमा राख्दा भयो होइन। र माइलेज सँगसँगै तपाईँलाई पिकअप पनि चाहिएको छ भने चाहिँ यो खालको यो वाला स्क्रुलाई चाहिँ तपाईँले 5 राउन्डमा राख्न सक्नुभयो है त। तपाईँलाई माइलेज पिकअप दुवै चाहिएको छ भने चाहिँ 5 राउन्डमा हाल्नु होला होइन। र पिकअप थोरै कम र माइलेज अलिक बढी चाहिएको छ भने चाहिँ यो वाला स्क्रुलाई चाहिँ तपाईँले 4 राउन्डमा घुमाएर चाहिँ सेट गर्न सक्नुहुनेछ। र यो विधिले तपाईँले आफ्नो बाइक 220 या पल्सर 150 चाहिँ यसरी चाहिँ सेटिङ मिलाउनु भयो भने एकदमै राम्रो माइलेज दिनेछ, पावर पर्फर्मेन्स पनि एकदमै राम्रो दिनेछ। तपाईँले आफ्नो बाइकमा ट्राई गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। र यस्तै यस्तै जानकारीमूलक भिडियो हेरिराख्न हाम्रो दीक्षा मोटरसाइकल वर्कसपको पेजलाई फलो गर्नुभएको छैन भने आजै फलो गर्नुहोस्। हस् त, धन्यवाद।